बरु व्यवस्थापन गर्नुपर्ने अवस्था आएको छ। अहिले जनकपुरको अवस्था सबैलाई थाहा छ। तरकारी बजार जसरी स्टेसन एरिया या जानकी मन्दिर भएको छ, पशु बधशाला छैन। यी सम्पूर्ण कुराहरूलाई व्यवस्थापित गर्नुपर्नेछ र हामीहरू सुकुम्बासी समस्या आयोग अन्तर्गत सरकारले धेरै कुराहरू कार्यक्रम ल्याएको छ। अहिले यदि कुनै कुनै बाटो फराकिलो गरिएको छ भने जनकपुर महानगरपालिकाभित्र एक दुई घर धनीहरू हामी सुकुम्बासी हुने गरेको छ, किनभने त्यहाँबाट हट्नुहुन्छ र त्यहाँहरूलाई के सरकारले उठाइदिने, अब घरको व्यवस्थापन नगर्ने र त्यस्ता कुराहरूमा पनि हामी पहल गरी पहिचान गरी हामी उस्ता भएका सुकुम्बासी साथीहरूलाई हामी कानुन बनाएर कसरी जग्गा उपलब्ध गराउन सक्दछौँ र घर बनाउन सक्दछौँ, त्यतातिर पनि हाम्रो पहल हुनेछ। साथै पत्रकारविद साथीहरू, हजुरहरूले यदि कुनै शब्दमा मेरो चित्त बुझेको छैन भने प्रश्न गर्दा पनि हुन्छ। बेरोजगारी समस्या समाधानका लागि प्रत्येक वडामा सिपमूलक तालिम, गरिबी तालिम प्रदान गरी स्वरोजगार बनाउन कार्यक्रमहरू सञ्चालन गरिने र कृषि क्षेत्रमा उत्पादन तथा उत्पादकत्व बढाई खेतीपातीका निर्भर जनतालाई आय आर्जन जोडिने, कृषि लगायतका क्षेत्रमा सङ्कलन महिलाहरूको आय स्तर बढाउन विशेष प्याकेज ल्याउने, वैदेशिक रोजगारमा रहेका युवाहरूलाई गाउँठाउँमै रोजगारका लागि साना तथा मझौला खालका उद्योगहरू स्थापना गर्न लगाउने, एउटा विशेष कोष बनाई सहुलियत ऋण तथा केही शीर्षकहरू अनुदान गरिनेछु। यसका साथै वैदेशिक रोजगारमा रहेका युवाका घर परिवारका महिला सदस्यहरूलाई आय आर्जनका सङ्कलन गर्नुको लागि समूहगत सहकारी मार्फत बचत तथा ऋण परिचालन एवं उद्यमशीलतासँग जोडिने हाम्रो प्रतिबद्धता रहेको छ। जनकपुर धाममा प्रत्येक वडाहरूमा पहुँच हुने गरी आधुनिक तथा व्यवस्थित तरकारी बजार बनाइने, साथै विभिन्न ठाउँमा व्यवस्थित र मापदण्ड अनुसारको पशुवधशाला निर्माण गर्ने, स्वच्छ तथा स्वच्छ मासु बिक्री वितरणमा प्रोत्साहन गर्ने, 25वटै वडामा सडक सञ्जालबाट पारी सार्वजनिक परिवहनको व्यवस्थापन गर्नेछ। र मलाई लाग्दछ कि अहिले अब जनकपुरमा जसै ई रिक्सा, टेम्पो रिक्साहरू र नगर बस सञ्चालन भएको हेरिनु भएको छ, तर त्यो सफल कार्यान्वयन भएन। यसलाई हामी कसरी व्यवस्थित गर्ने? यो मबाट मात्रै होइन कि या त्यहाँ जनकपुर महानगरपालिका बोर्डबाट होइन कि अहिले जुन मापदण्डबाट सडक अलिक फराकिलो त भएको छ, त्यसरी यो ई रिक्साहरू, ब्याट्री रिक्साहरू, चाहे टेम्पो रिक्साहरू र नगर बसलाई कसरी व्यवस्थापित गरिन्छ, यतातिर पनि हाम्रो पहल रहनेछ। जनकपुरधाम उपमहानगरपालिका क्षेत्रभित्र सामुदायिक विद्यालयका गुणस्तर शिक्षा प्रदान गर्न आवश्यक पूर्वाधार, जनशक्ति र व्यवस्थापनका साथै सेमी बोर्डर्सका विशेष कार्यक्रमहरू ल्याइनेछ। साथै स्वास्थ्य संस्थाको गुणस्तर तथा सञ्चालनमा विकास हामी जोड दिनेछौँ। म मनोज कुमार शाह, मेयर पदको स्वतन्त्र उम्मेदवार, र यो प्रेस सम्मेलन गरिरहेको छु। साथै मैले यसमा अलिकति छुटेको जस्तो मलाई लागेको छ। अब स्वास्थ्य भनेको र शिक्षा भनेको भिन्दै भिन्दै विषय हो। शिक्षा भनेको हामी प्रत्येक सामुदायिक विद्यालयमा सेमी केडर्सको अवधारणा ल्याउँछु, मेरो भावना छ, त्यो ल्याउनु पर्दछ। आउँदा साथीहरू जुन बोर्ड निर्वाचन जितेर आउनुहुनेछ उहाँहरूको सहयोगले, किनभने यो सामुदायिक विद्यालयको स्तर जबसम्म उठाइँदैन तबसम्म गरिबी रेखा मुनि रहेका साथीहरू जो उहाँका बच्चाहरू उहाँ पढ्दै हुनुहुन्छ उहाँले उकास्न सकिँदैन। यसलाई खेलकुदसँग पनि जोड्नु परेको छ। यसमा खेलकुद शब्द छुटेको जस्तो मलाई लाग्दछ। यसमा जे पनि प्रतिबद्धताहरू छुटेका छन्।